हेलो हेलो, नमस्ते नमस्ते सबैजनालाई साथीभाइहरू नमस्कार। अब हेरौँ है, स्थिति गम्भीर छ हेर्नुहोस्। तातो पानीको अवस्था एकदम नाजुक छ हजुर, आज नखुल्ने स्थिति छ। अनि त्यही भएर यी हेर्नुहोस्, अब टक्क लाएर ए गाडी यता साइड लाएर अब म लाग्न लागेको इबीमा कालीपुलसम्म गइन्छ हामी सर्लक्कै पारेर। पोखराबाट अब बेनी आउनु पऱ्यो भने हाम्रो यो गाडीलाई सम्झिनुहोस्, हाम्रो भान्जालाई होइन। टेम्पू चाहियो भने हाम्रो यहाँ उहाँलाई सम्झिनुहोस्, गाडी नम्बर 70 ध 1 ह होइन, जहाँ पनि पुगिन्छ होइन।
समझ रहे हो? समझ रहे हो आप?
त्यही भएर साथीहरू ल हेर्नुहोस्, अब गाडी साडी पुरा यता साइड लगाइएछ, अब गइन्छ कुखुरा हेरिन्छ है साथीभाइहरू। सर्लक्कै नपऱ्यो भनेको यी इबी गाडी आएको छ है मलाई लिन है फेरि।
चल झूठा।
ल जाम है, अब ल भाइरल रोड देखाउँछु है साथीभाइहरू म। यहाँ हाम्रो हरिश्वर नि आउनुभयो खिबाङ जानलाई, फेरि उहाँलाई सम्झिनुहोस् होइन।
भाइरल उता जानुहोस्, भाइरल उता जानुहोस्।
होइन यता सुन्नुहोस् त, खिबाङ जानको लागि होइन उहाँलाई सम्झिनु होला।
एकदम
कालीपुलमा ठ्याक्क के होटल र माइला होटल होइन, माइला होटलको अगाडि ट्याक्क उहाँलाई सम्झिनु होला।
माइला होटल अगाडि
लक्कै परेर पारेर गइन्छ अब हामी इबीमा है।
ल ससुरा,
कहिले कसो त हामी नि इबीमा पनि चढौँ न सर आवाज सावाज केही आउन्न होला।
चढ्नु पऱ्यो नि त, कति बस मात्रै कुदाउने।
हेर्नुहोस् अब टक्क भाइरल रोड है, गाडी यहीँ राखेर अब हिँड्ने है,
जाने कि
ननस्टप होइन। आएको छ गएको छ, आएको छ गएको छ, पैसा कहाँ राख्ने, दाम छापेको छ छापेको छ
पैसा ही पैसा होगा। भयो भने चाहिँ गर्दैन, नभए चाहिँ गर्दैन।
छैन। युट्युबमा आउँछ है यो, युट्युबलाई पनि माया गरिदिनु होला। अब पैसा लाग्दैन केही लाग्दैन, तपाईँहरूले यसो सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गर्नलाई पैसा लाग्दैन है साथीभाइहरू है। यसो दिल खोलेर ठोकिदिनु होला। ल हाम्रो यो म्याग्दी जिल्लाको भाइरल रोड भनेर चिनिने ठाउँ आयो है। सरर पारेर म्याग्दी खोलाको किनारै किनार। अब एकछिन यहाँ हेर्नुहोस् म्याग्दी खोलाको किनारै किनार छ। अनि त्यसपछि अब फेरि उत्तिखेरमा आउँछ, फेरि ठ्याक्कै लाएर फेरि काली खोला आउँछ फेरि। ल यताको म्याग्दी खोला भइहाल्यो, अब उताको काली खोला। ल यी काली र म्याग्दीको दोभान यही है साथीहरू। यो फेरि अब ट्याक्क काली गण्डकी भन्छन्, काली खोला भन्छन्। सधैँ देखाउने झोलेङ्गे पुल त्यही है साथीभाइहरू। मैले भाइरल रोड रे बाबा हो बाबा, काली गण्डकीको तिरैतिरमा है साथीभाइहरू। ल उता ल हेर्नुहोस्, अहिले त भाइरल रोडमा यसरी बस्ने स्टाइल पनि बस्ने ठाउँ पनि बनाइदिएछन्। आमामामामामा केही होला जस्तो छ। यो दरबाङको गाडी आयो, यसले पनि यहाँ मान्छे छोडेर जाने होला। सन्तोष गुरुको गाडी रहेछ। हाम्रो म्याग्दी जिल्लाको भाइरल रोड भन्छन् है साथीहरू यसलाई। अब गाडी हिँड्ने पुल त्यही छ के अरे ऊ काली गण्डकी नि निकै बढिरहेछ है साथीभाइहरू।
नमस्ते, म यहीँ बेनी आइपुगेँ। ए अँ ल ल ल
तपाईँ झन् यहीँ हो।
ल भाइरल रोड है साथीभाइहरू, भाइरल रोड सिद्धियो। अब यो गाडी उता मान्छे लिन उता बस पार्कतिर बस पार्कतिर जान्छ, हामी चाहिँ यता घरतिर है।
बस पार।
ल ल धन्यवाद है गुरुजीलाई, यहाँसम्म ल्याइदिनु भयो। ल भान्जा, ल मान्छे भयो भने म टक्क लाएर सम्पर्क गरिहाल्छु। ल त बाई बाई।
360
ल साथीभाइहरू, कालीपुल उता, मेरो घर यता है। यस्तै छ जिन्दगी। लाइक कमेन्ट ठोक्न नछोड्नुहोस् है, त्यही हो। ल यी ओहो हो, ल हेर्नु त, इबीले हिलो हिलो उडाउँदै, आमा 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 हिलो उडाउँदै आइरहेछ है। ए कालीगण्डकी बढ्ने क्रम जारी छ। कालीगण्डकी यस्तो छ हालत। ए म्याग्दी जिल्ला प्रवेशद्वार, म्याग्दी जिल्लामा हार्दिक स्वागत छ सबैजनालाई भनेर भन्नुभएको छ। ल हेर्नुहोस्, खोला चाहिँ निकै बढेछ, अस्तिको भन्दा अलि बढेछ है। हेर्नुहोस् यो पुल भइहाल्यो है। हाम्रो खोलाको किनारमा भएको बस्तीहरू यस्तो छ, तर पहिलाको भन्दा धेरै सेफ भइरहेछ बस्तीहरू। पुरै यो ढलान गरेर पुरै सेफमा छ, जाली साली हालेर है। बस्तीहरूलाई चाहिँ त्यति असर पारेको छैन अहिले खोलाले। अब यहाँभन्दा पनि माथि माथि आउँछ है खोला। यता कालीपुल भइहाल्यो। गर्मीको टाइममा शीतल ताप्ने ठाउँ चाहिँ यहीँ छ है। पुरा केरासेरा खान पऱ्यो भने पनि ट्याक्क है, सबै व्यवस्था रहेछ। तर पर्वतको बाटो चाहिँ राम्रै छ र हुनलाई। ए बाटो म बस्ने ऊ माथि हो। अब यो बाटो कहिले बनाउने हो नि, पुरै अहिले यो पानी आएको भएर यस्तो हिलो छ, नत्र भने त पानी नआउँदा त यस्तो धुलो हुन्छ कि कुरै छोडिदिनुहोस्। यहाँ पुरा धुलो उडेर हैरान, धुलो उडाउँदै भने यस्तै। पहिला यहाँ ग्यारेज थियो, माथिबाट ढुङ्गा झरेको झरेको गर्ने भएर ग्यारेज बन्द भएर तल सारेको छ। पर्वत बेनी है, पर्वत बेनी। बाटै भत्कियो, त्यही भएर रिटर्न आएको। बाटो भत्किएर रिटर्न भएर आएको तातो पानीमा फाँक भएको।
कहाँ पनि भन्थ्यो।
ए अक्कल भाइ, ल साथीभाइहरू, हाम्रो अक्कल भाइ रहेछन्। यसो बोलाएको त रोकिहालेँ नि, दाइ पनि जाने रहेछ कि भनेर रोक्यो होला नि भाइले। तर म यहाँबाट उक्लिने हो क्या। पर्वत बेनीमा पनि यस्तो हिलो छ ल हेर्नुहोस्, चरारारा हिलो उडाउँदै, धुलो उडाउँदै, हिलो उडाउँदै। ल साथीभाइहरू, यस्तो हिलो हिलोमा हिँड्न पर्छ। अब घर जाने बाटो यही हो, यता अब पोखरा जाने बाटो हो के अरे। अब यहाँबाट यसरी जानुपर्छ। उताबाट नि आउँछु, आउनु त। अब यसरी यो उकालो बाटो चाहिँ सर्टकट है बाटो। हेर्नुहोस् यस्तो छ बाटो, यी बाँसघारी, यही बाँसले आएको छ यो डिल, नत्र भने त भुवाधुत्तै आउँथ्यो होला। तरकारी सरकारी पनि लगाएको छन् यता हाम्रो नारायणघाटे दाइले, तल बस्नुहुन्छ, अन्डा सन्डा बेच्नुहुन्छ। ए मकै सकै लगाएका छन् साथीहरू। गाह्रो छ हौ, गाह्रो छ जिन्दगी जिउनलाई। ल हेर्नुहोस् बेनी बजारको दृश्य हेर्न सक्नुहुनेछ। पारित बेनी बजार हो, माथि डाँडामा लभली हिल, लभली डाँडा भन्छ नि त्यसलाई। पुरा पेट घटाउने ज्यान घटाउने भनेर माथि डाँडामा जान्छन्, टिकटक बनाउँछन्, आउँछन्। तर म एकचोटि पनि गएको छैन है त्यहाँ बनाउन, एकचोटि त गएको छु, तर त्यति बेला मैले भिडियो बनाउनु थिएन साथीभाइहरू। खेत भन्छ है यसलाई, खेतमा आइसक्यो। मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम, हरियो काँक्रै छैन। कहाँ कराएको छ कौवा? ल है, बुढीले कुखुरा पनि छोडिदिइसकेछ, दाना खाँदैछन्। ल साथीहरू घर आइपुग्यो। ल सबैजनालाई धेरै धेरै धन्यवाद, यतिन्जेलसम्म हेरिदिनु भयो। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरेर जानु होला। ल त सबैजनालाई बाई बाई है साथीभाइहरू।